आदरणीय मधेसी जनसमुदाय, मधेसको जनता नेपालमा कहिले पहिलो दर्जाको नागरिकको महसुस गर्न सकेको छैन। तर हामी राज्यका शासकले जतिसुकै दुख पीडा, शोषण, दमन, अन्याय, अत्याचार गरे पनि राज्यलाई माया गरिरहे, राज्यलाई कर तिरिरहे, राज्यलाई चाहिँ हामीले पालिरहे, राज्यलाई हामीले ट्याक्समा भनेको अनुसार चाहिँ अहिले पनि तिरिरहेको छु। तर राज्य चाहिँ कहिले मधेसप्रति इमान्दार हुन सकेन, जसको फलस्वरूप हामी एकोहोरो राज्यलाई हेर्ने, माया गर्ने राज्यले आफ्नै नातागोता, आफ्नै समुदाय, आफ्नै भूगोललाई माया गरिरहे। कहिले राज्यले यो कहिले सम्झेन मधेसको समतल भूभाग पनि हाम्रो हो र त्यहाँका जनता पनि हाम्रो हो, मधेस हाम्रो हो, मधेसी जनता हाम्रो हो। उल्टै शासकहरूले न मधेस छन् न यहाँ मधेसी छन् भनिरहेछन्। यो अवस्थामा हामीले राज्यसँग संवाद सहमतिको कुरा गरिरहेकै छौँ। तथापि हरेक कुराको एउटा लिमिटेसन हुन्छ, सीमा हुन्छ। जब त्यो सीमा नाङ्गिन्छ त्यसपछि जनता आक्रोशित हुन्छ। जनता जब आक्रोशित हुन्छ राज्यमाथि जाई लाग्छ। राज्यमाथि जाई लाग्दाखेरि राज्य चाहिँ कमजोर हुनु स्वाभाविकै हो। तर राज्यले अब बुझिसक्यो, हामी मधेस बिना न विकास गर्न सक्छौँ, न समृद्धि गर्न सक्छौँ, न शान्ति ल्याउन सक्छौँ, न
न।
हामी शासन सुव्यवस्था चयन किसिमले सञ्चालन गर्न सक्छौँ। राज्य आत्तिसकेका छन्, राज्य चाहिँ चयन, राज्यका शासकहरूलाई चयन छैन। त्यो एउटै कारण हो मधेस, त्यो एउटै कारण हो मधेस। मधेसमा अब 100 जना इन्जिनियर, 100 जना डाक्टर भन्दा पनि 100 जना लडाकाहरू तयार गर्नु मधेस र मधेसी जनताको मुक्तिको लागि चाहिँ ठुलो उपलब्धि हुनेछ जस्तो मलाई लागिरहेछ। आदरणीय जनसमुदाय, साथीभाइहरू, दिदीबहिनीहरू, मलाई मधेसप्रति मात्रै होइन देशप्रति नै माया छ। तर मधेसको दुर्दशा र मधेसी नेताको कर्तृत्व देखेर मलाई पनि अब लाग्यो मधेसी नेताहरू पनि मधेसी जनताको मुक्ति दिलाउन कसम खाएर हिँड्नेहरू, अधिकार कर्मीहरू, नेताहरू त्यही शासकहरूको खुट्टामा गएर चाहिँ लामपसार भएर सत्ता, पैसा, भत्ता, नियुक्ति लगायतका कुराहरूमा लिप्त भए, जसको कारणले गर्दा मधेस र मधेसीले पाउनुपर्ने अधिकार बीसौँ वर्ष पछाडि पर्ने अवस्था छन्। यस अवस्थामा हामीले एउटा कुरा चाहिँ गर्नै पर्छ, त्यो भनेको के हो भने अधिकार प्राप्तिको मोमेन्ट 2-4 वर्ष लेट होला, तर सङ्घर्ष निरन्तर गर्नै पर्छ। त्यो सङ्घर्षको लागि हामी सधैँ उत्प्रेरित हुनुपर्छ, उत्प्रेरित गराउनुपर्छ मधेसको नागरिकलाई। र जबसम्म मधेस जनता अधिकार पाउँदैन, तपाईहरू न कुनै गैर मधेसी न कुनै मधेसलाई ठग्ने, झुठो आश्वासन दिने र मधेसका नाममा राजनीति गरी त्यही शासकहरूको पाउमा गएर लम्पसार हुनेहरूसँग आश गर्नु हुँदैन। आफ्नै खुट्टामा उभिएर स्वतन्त्रता र समानता, सामाजिक न्यायको आन्दोलन गर्नुपर्छ। अधिकार प्राप्तिको आन्दोलनमा थकावट, रुकावट कहिले महसुस गर्नु हुँदैन। त्यसैले एउटा महात्मा गान्धी एउटा महान क्रान्तिकारी नेता थिए। उहाँलाई कहिले थकावट लागेन, कहिले कुन चिजको रुकावट भएन। अन्ततोगत्वा गएर भारत स्वतन्त्र भयो। हामीले पनि आफ्नो अधिकारको लागि दिन रात सङ्घर्ष गर्नु पछि हट्नु हुँदैन, थाक्नु हुँदैन, कुनै रुकावट र छेकवारले चाहिँ छेक्नु हुँदैन। यदि तपाईँ हामी मधेसको अधिकार पाएरै छाड्छौँ भने मधेसी जनताले पनि एक दिन तपाईँ हामीलाई निश्चित रूपमा त्यही किसिमले सम्मान गर्नेछन्, त्यही किसिमले चाहिँ ठाउँ दिनेछन् र शासकहरूको शासकीय पद ढल्नेछन्, शासकीय स्वरूप ढल्नेछ। तपाईँ हामीले चाहेको अनुसारको नेपाल निर्माण हुनेछन्। यो देशमाथि तपाईँहरू हाम्रो पुर्खाले सुरुमा चाहिँ राज्य गरेका हुन्। यो देश चाहिँ पुनः हाम्रो देश हुनेछन्। न त अहिले हामी गुलामीको जस्तै दर्जामा छौँ र कहाँ कहाँ कुमाउँ, गढवाल, आसाम, सिक्किम, दार्जिलिङबाट आउनेहरू यहाँ चाहिँ पहिलो दर्जाको नागरिक भएर देश चलाइरहेको छ। हामी तपाईँमाथि शासन गराइरहेको छ। साथीहरू, अन्तमा तपाईँहरूसँग पुनः विनम्र अनुरोध गर्न चाहन्छु, जबसम्म मधेसी अधिकार पाउँदैन तबसम्म तपाईँहरू सङ्घर्षरत हुनुहोस्, साथ दिनुहोस्। म अझ तपाईँहरूको साथमा छु। मैले के गर्नुपर्छ मलाई भन्नुहोस्, म तपाईँहरूको माझमा जति बेला पनि आउन तयार छु। मधेसी नागरिक समाज मधेसी जनताको हक अधिकारको लागि 24 घण्टा अनवरत रूपमा लागिरहनेछ। यही विश्वास दिलाउँदै म आफ्नो कुरा अन्त गर्दछु। हस्त, धन्यवाद।